उहाँको 700को दरले, जस्तो मेरो अब मेरोमा के कमी छ, जस्तो म रोगी बिरामी भयो भने त्यो थोरै भयो पैसा, अब मेरोमा त्यस्तो म मेडिकलमा पनि राम्रै थियो, तर उहाँको 700मा मलाई बेच्नु भएछ, त्यो कुरा नि मलाई थाहा।
ए उहाँको 700मा तपाईँले बेच्नु भएको?
हजुर, मलाई यो कुरा पनि थाहा भएन। पछि कस्तो भयो भने अब काम गर्दै जाँदा, काम गर्दाको रनिङमा अब हामीले कतिपय कुराहरू सामान यताउता राखिन्छ, त्यो राख्दाखेरि अब अरबीले गाली गर्यो, मैले चाहिँ मबाट मिस्टेक भएको होइन, मैले मिस्टेक भएर मैले यताउता गरेको हजुरको बच्चाले हो भन्दाखेरि उहाँहरूले अब उहाँको भाषामा गाली गर्नुभयो, दाइ हजुरले यस्तो किन गर्नुभएको भन्दाखेरि साथीहरू त्यहीँ काम गर्ने साथीहरूले चाहिँ मलाई तिमीलाई 700मा ल्याउनु भएको, तिमी यहाँबाट जान मिल्दैन, तिमीले यहाँ काम गर्नुपर्छ भन्नुभयो।
हजुर
अनि कुवेतमा गएपछि कति बहिनी दिदीबहिनीहरूले आफूले आत्महत्या गरेको कतिपय कुराहरू देखिरहेकै छ होइन।
हजुर हजुर।
त्यही भएर मैले त्यस्तो गलत कदम चाहिँ चालिनँ। मैले मेरो बाउको र छोरीको मुख हेरेर मैले अहिलेसम्म म बाँचेको नै मेरो बाउ र छोरीको मुख हेरेर होइन म यहाँसम्म आएको छु होइन। नेपाली नेपाली काम गर्ने ठाउँमा नेपाली नेपाली बोल्न पाइँदैन त्यहाँ, बोल्न पाइँदैन।
बोल्न पनि पाइँदैन के सिसी क्यामेराहरू राखेरै
सिसी क्यामेरा अल किचनमा, बाथरुममा, अल टाइम सबैमा छ त्यो।
बाथरुममा पनि?
अनि उनीहरूले हामीलाई पिट्दाखेरि नि हामी सहेर बस्नु पऱ्यो कि, उनीहरूले जति पिटे नि, जति जुठो भात फाले नि, जे फाले नि हामी चुपचाप बस्नु पऱ्यो, केही बोल्न नि भएन।
हजुर।
उनीहरूसित हिँड्न पऱ्यो, उनीहरूको यत्रो यत्रो बकेटहरू बोक्न पऱ्यो, उनीहरूको बच्चा पनि बोक्न पऱ्यो, उनीहरूले जे जे भने नि मान्नु पऱ्यो कि, त्यहाँ हुन्न भन्नै भएन कि, हुन्न भने कि पिटिहाल्ने। अब म जसरी मलाई अब यहाँ दाइले अब उद्धार गरेर मलाई यहाँसम्म पुऱ्याउनु भएको छ भने अब अबको दिन पनि त मैले राम्रै गरेर गर्छु नि त होइन। आश गरेर अब यहीँसम्म आएको छु। अब अबको दिदीबहिनीहरू चेलीबेटीहरू चाहिँ अब एजेन्टले यो गर्छु त्यो गर्छु भनेर चाहिँ नजानु होला, मैले त्यही भन्छु होइन।
कस्तो कस्तो काममा पठाउनु भयो तपाईँले उहाँ परदेशी काममा?
घरेलु काममा
उहाँ गएर भनेपछि तपाईँ जानुभयो, ट्रान्जिट हुँदै जानुभयो, इन्डिया हुँदै जानुभयो कि अथवा कता डाइरेक्ट वहीँ नै पुग्नुभयो?
नै म डाइरेक्ट पहिला कतार दुबई हुँदै।
ट्रान्जिट हुँदै उहाँ चाहिँ विमानस्थल उहाँ झर्नुभयो।
हजुर।
उहाँ चाहिँ कसले लिन आयो हजुरलाई?
उहाँ गएपछि चाहिँ एउटा अफिस हुँदो रहेछ, उहाँ गएर अफिसमा चाहिँ एकजना के भन्छ मा अब के भन्छ यो इन्डियन अफिस रहेछ।
हजुर हजुर
इन्डियन अफिसको मान्छेहरू आएर डाइरेक्ट त्यही एयरपोर्टमा आउँदो रहेछ। अनि यहाँबाट जस्तो यहाँ एजेन्ट हुन्छ नि पठाउने, उहाँ पनि हामीलाई लिन आउने चाहिँ एउटा एजेन्ट हुनुहुँदो रहेछ।
हजुर।
उहाँले सबै पासपोर्टहरू लिने अनि
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
भाग्दाको क्रममा उहाँले के भन्नुभएको छ अरे, अब योलाई अब एकचोटि छोडिदिने हो, एकचोटिलाई अब यसले घरिघरि नै यस्तै भएर बच्चा हेर्ने क्रममा सधैँ एकनास हुँदैन नि त, कहिलेकाहीँ यताउता हुन्छ नि, खाना लगाएको गाँस पनि छोडेर हिँड्नु पऱ्यो कि। अनि त्यो क्रममा अब मैले यताउता गर्दाखेरि अब त्यो छोरा मान्छेको हातले त हो नि, अब समातेपछि कहिलेकाहीँ हुन्छ होइन। अब उहाँ चाहिँ पुलिस हुनुहुन्छ भन्नुभयो थियो, मैले चाहिँ उहाँलाई दुईचोटि भेटेँ। त्यही एकचोटि चाहिँ अब त्यही बच्चाको कारणले गाली गर्दा र एकचोटि अब यही ल यस्तै हुँदाखेरि भेट भयो हातले।
कतिजना बच्चा थिए त्यहाँ घरमा स्याहार सुसार गर्न?
दुईजना, चारजना छोरी, पाँचजना
5जना थिए। अनि ठुलाहरू मान्छेहरू कतिजना थिए?
बुढाबुढी, ऊ दुईजना बुढाबुढी, ऊ चाहिँ बिहान स्कुल जान्थ्यो आमा चाहिँ, बाउ चाहिँ पुलिस सिआइडी पुलिस हुनुहुन्थ्यो अरे वहीँ अरबीको। त्यो चाहिँ मैले देखिनँ, मैले दुईचोटि देखेँ। एकचोटि त्यो बच्चाको कारणले गाली खाएँ, एकचोटि चाहिँ मेरो यही अब हातको समस्या निक्लिने बेलामा देखेँ मैले।
अनि यो के समस्या त्यसपछि के भयो त हजुर?
अनि मैले भाग्ने क्रममा मलाई भेटाएर
भेटाएको अनि के कुटेको के के गरे?
यो हातमा चाहिँ यसरी यो समात्ने, अनि मैले चाहिँ यस्तो भर्याङमा समातेको थिएँ, भर्याङमा समातेर यसरी म बस्दिनँ म जान्छु भन्दाखेरि उसको यो हातले च्याप्प समात्ने, अनि त्यो एउटा यस्तो हुन्छ क्या, त्यो के भन्ने हुन्छ कि तिनीहरूको घरमा त्यो के खाने एउटा मतलब खानेकुराको जुसको जग जस्तो टाइपको हुन्छ, त्यो एउटा हातमा थियो, यस्तोमा यस्तो थियो।
हजुर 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 हजुर।
अनि यसरी छोड्नु भन्दा अब हाम्रो आफ्नो भाषामा छोड्नु भन्दा उसले बुझेन, अनि यो समात्दाखेरि कसो कसो गरेर कडक्क कराएको थियो। त्यहाँपछि अनि यत्तिकै भइगयो, अब यहाँको हड्डी नि अब यस्तो भइगएछ, अब भाँचिसक्यो।
भाँचिएको हो तपाईँको?
अब
अनि उपचार गर्न पाउनुभयो? यत्रो दिनसम्म बिना उपचारै बस्नुभयो?
बिना उपचार, बिना पैसा, बिना कपडा, मैले जति पनि कपडाहरू ल्याएको छु त्यो मैले ल्याउन नि पाइनँ होइन। मैले यहाँ नेपालबाट जति पनि मैले आफ्नो पैसाले किनेर लगेको सामानहरू ल्याउन पाइनँ, मैले अरूले नै साथीभाइहरूले नै सबै कपडाहरू लाउन पाइनँ भनेर सबै साथीहरूले किनेर दिनुभएको छ होइन।
हजुर।
तर मैले जस्तो गएको म त्यस्तै चाहिँ आएको छैन कि।
ए भनेपछि अनि त्यहाँ कति दिन भयो तपाईँको यस्तो घटना भएको? यो चाहिँ
अब म कुवेतमा जति भयो त्यति नै भयो।
त्यति नै भयो लगभग एक।
अब यस्तो भएको छ, अब यो यति पुरै भाग सुन्ने छ, यहाँ यत्रो मासु नै झुन्डिरहेछ अब होइन, यो पुरै निलो भएको छ, हेर्नु भएको छ नि।
हजुर हजुर।
यहाँको कुइनो त यहाँनिर आइपुगेको छ। अब यो हातमा यता माथि पनि जाँदैन तल पनि जाँदैन, यत्तिकै यत्तिकै छ। अब अहिलेसम्म यत्तिकै छ। अब खानाहरू खान नि मिल्दैन, यसरी सुन्नाएर यताको हात छुट्टै यताको हात छुट्टै गरेर हिँडेको छु।
भनेपछि त्यो बेलामा कसलाई याद गर्नुभयो थियो त्यस्तो दुःखको बेलामा? बाबालाई। रुनु मन पनि लाग्यो होला हजुरलाई होइन? बाबालाई कन्ट्याक्ट पनि गर्न सक्नु भएन? बाबा चाहिँ के गर्नुहुन्छ?
बाबा चाहिँ ड्राइभर हुनुहुन्छ।
हजुर
अब घर मैले फोन पनि गरेको हो दाइलाई, दाइले ब्लक हाल्नुभयो।
हजुर।
अब भाउजूले पनि अब फोन गरेको, एजेन्टले फोन गर्नुभएको थियो अरे। अब एजेन्टले फोन गर्दाखेरि अब यहाँ बस्न सकेन, गयो कमाएर आउला भन्नु भएन त। अब मैले सुनेको खुद होइन, एजेन्टले फोन गर्दाखेरि मैले सुनेँ, ठिकै छ। अब जो जस्तोले मलाई जति नराम्रो भने नि, अब हस्बेन्डबाट नि सपोर्ट भएन, केही कुराको पनि सपोर्ट भएन होइन, ठिकै छ। तर मैले चाहिँ त्यस्तो बेलामा मैले बाबालाई मात्रै सम्झेँ, मैले अरूलाई सम्झिनँ।
अनि एकजना छोरी पनि हुनुहुन्छ भन्नुभयो।
हजुर, मेरो छोरी छ 7 वर्षको।
हजुर
अहिले आएबाट मैले जम्मा 6 चोटि कन्ट्याक्ट गरेँ, त्यहाँबाट मैले कन्ट्याक्ट गर्न पाएको छैन।
हजुर
अब घरबाट नि एकदम टर्चर भइरहेछ, डिभोर्स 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 भनेर टर्चर भएको छ। मैले हस्बेन्डलाई नि कति कुरा सम्झाएको हो, म यसरी जान्छु, मैले कमाएर आउँछु भन्दा नि त्यो उसले नेपालबाट यहाँबाट गइदेखिको मलाई नराम्रो कुरा लेखेर पठाएको थियो होइन।
हजुर
मैले त्यो कुरा नि इग्नोर गरेर त्यसरी पिट्दा नि मैले भनिनँ कि पछि अब को को मार्फत मेरो भिडियो अब बाहिर पब्लिक भएछ होइन। मैले यो कुरा नि मैले भनेको थिइनँ, मैले बस त्यही भनेको थिएँ कि मेरो लास चाहिँ मेरो बाउले देख्न नपरोस्, मैले त्यति मात्रै सोचेँ। मैले मेरो छोरी र बाउलाई मात्रै सोचेँ। मम्मीलाई फोन गर्दाखेरि मम्मीले भन्नुहुन्छ अरे अब यस्तो रे उस्तो रे भन्नुहुन्छ होइन। अब ठिकै छ, उहाँहरूले बुझ्नु भएको छैन, त्यो म केही कुरा नि भन्दिनँ। अब मेरो जिन्दगीमा अब हरेक कुरा उतार चढाव भइरहेछ। अब जो भनेर गएको उसले पनि यातना दिइरहेछ, उसको फ्यामिलीहरूबाट पनि टर्चर भइरहेछ। उसको फ्यामिलीले भन्छ नेपाल आइज, नेपाल आएर देखाउँछु भन्छ होइन।
हजुर
ठिकै छ, मलाई कोहीसित नि गुनासो छैन, म जस्तो हालतमा गएँ म त्यस्तै हालतमा आएको छु। तर अब चाहिँ अब अरू कुनै पनि दिदीबहिनी नजाउन् होइन, यसरी जान नि भएन।
हजुर।
यसरी गएर अब यसरी म चाहिँ दुखी पीडित भएर आउनु भन्न त भन्नुहुन्छ नि सबैजनाले, कुवेत जान हुँदैन। अब कुवेत कसैको त राम्रै भइरहेछ, कसैको नराम्रै भइरहेछ होइन।
भइरहेछ।
त्यो त आफ्नो भाग्यको कुरा हो। मेन कुरा त अब एजेन्टले पार्नु पऱ्यो नि त, कस्तो ठाउँमा कस्तो मान्छेलाई लाने, कस्तो ठाउँमा भनेर सोच्नु पऱ्यो
भनेपछि हजुरको हजुरबाट नि तपाईँले सहयोग पाउनु भएन, साथ सहयोग पाउनु भएको छैन?
होइन। मैले साथ सपोर्ट मैले अपेक्षा राखेको मैले फ्यामिलीसितै हो मैले राखेको।
हजुर
मेन कुरा मेरो फेसबुक आइडी चाहिँ डिएक्टिभेट भयो कुवेत गएर होइन, मैले चलाउन पाइनँ। मेन कुरा सिम थिएन, सिम नभएपछि मलाई गाह्रो पनि भयो। मैले मेरो साथीको आइडीबाट मैले दाइलाई म्यासेज गरेको थिएँ। दाइलाई म्यासेज गर्दाखेरि दाइले एकचोटिबाट अर्कोचोटि फोनमा बोलेर अँ सन्चै छु भन्यो, त्यहाँबाट ब्लक हानिदियो। अनि मैले अनि हाम्रो त्यही मलाई पठाउने एजेन्टले फोन गरेर सोध्नु भएको थियो। फोन गरेर सोद्धाखेरि चाहिँ दाइ रिसाउनु भयो, यत्रो गएको महिनासम्म चाहिँ किन कन्ट्याक्ट भएन, के कारणले कन्ट्याक्ट भएन भनेर सोध्नु भएन। उहाँले चाहिँ बहिनी यसरी गएँ कन्ट्याक्टमा आएन भनेर ब्लक हालिदिनु भयो भन्नुभएछ होइन। ठिकै छ, सबैलाई अब म देखेर त्यस्तै भइसकेछ भने म कोहीबाट नि अपेक्षा राख्दिनँ। अब म जसरी मलाई अब यहाँ दाइले अब उद्धार गरेर मलाई यहाँसम्म पुऱ्याउनु भएको छ भने अब अबको दिन पनि त म राम्रै गरेर गर्छु नि त होइन। आश गरेर अब यहीँसम्म आएको छु। अब अबको दिदीबहिनीहरू चेलीबेटीहरू चाहिँ अब एजेन्टले यो गर्छु त्यो गर्छु भनेर चाहिँ नजानु होला, मैले त्यही भन्छु होइन।
हजुर। अनि त्यो घरबाट चाहिँ नेपाल कसरी आउन सफल हुनुभयो?
मैले चाहिँ घरमै हुँदा चाहिँ मैले हाम्रो दाइलाई नै कन्ट्याक्ट गरेको थिएँ, हाम्रो पूर्व दाइलाई नै कन्ट्याक्ट गरेको थिएँ टिकटक मार्फत।
हजुर
अनि दाइले चाहिँ हजुर बहिनी भन्नुभएको थियो।
हजुर
अनि मैले चाहिँ घरमा चाहिँ मैले फोन चलाउन नपाउने, जब अरबीको घरमा गएँ मैले चाहिँ फोन चलाउन नपाउने अवस्था थियो, किनकि अरबीको घरमा चाहिँ नयाँ नयाँ मान्छेलाई फोन चलाउन दिँदा उनीहरूले अब कोहीसित कन्ट्याक्ट गरेर जान्छ कि इलिगल हुन्छ भन्ने सोच्नु भएको रहेछ।
हजुर।
मैले चाहिँ सुरुमा अनि हाम्रो पूर्व दाइलाई नै कन्ट्याक्ट गरेँ। दाइले हाई बहिनी हेलो, कहाँ छौ के छौ कोबाट हो कता बोल्नु भएको भन्नुभयो। मैले दाइ म कुवेतबाट हो, मेरो अहिले यस्तो छ हालत भन्दा दाइले मेरो वाट्सएप नम्बर यही हो, यसमा कन्ट्याक्ट गर भन्नुभएको थियो। मैले दाइलाई त्यस्तो घटना हुने बित्तिकै मैले कन्ट्याक्ट गरेको थिएँ। अनि दाइलाई कन्ट्याक्ट गर्ने बेलामा त्यो मेरो साथमा फोन नभएको कारणले गर्दा चाहिँ म फेरि एक महिनापछि फेरि मैले दाइलाई कन्ट्याक्ट गरेर
एक महिना भनेपछि त्यत्तिकै बिताउनु भयो है, दुःख कष्टमै बिताउनु भयो।
हजुर अनि हजुर फोन चाहिँ सिधीमिधी चाहिँ चलाउन पाइने थिएन, किन हामी नयाँ मान्छे भएको कारणले चाहिँ फोनहरू चाहिँ चलाउन दिनुहुन्थेन। अब अरबीको घरमा चाहिँ अब कस्तो नियम छ उनीहरूले जानुन् होइन।
हजुर।
अब कोही मान्छेसित पनि बोल्न नदिने, अब नेपाली नेपाली काम गर्ने ठाउँमा नेपाली नेपाली बोल्न पाइँदैन त्यहाँ, बोल्न पाइँदैन।
बोल्न पनि पाइँदैन के सिसी क्यामेराहरू राखेरै
सिसी क्यामेरा अल किचनमा बाथरुममा अल टाइम सबैमा छ।
बाथरुममा पनि?
अरबीको घरमा अब हिँड्ने रोडमा यस्तै रोडहरूमा पानी खाने ठाडा सबैमा छ, फ्रिजहरू छुँदा पनि त्यहाँ पनि छ।
सीसीटिभी हेरेर पछि तैँले यो गरिरहेछस् यो गरिरहेछस् भन्ने पछि के के गर्थ्यो तपाईँले? केही हेरेर?
त्यही अब अरबीको बच्चालाई उनीहरूलाई अब रुन उनीहरू रोइरहेको छ, अब हामीले भुलाउन सकिँदैन। अब भुलाउन नसक किन भुलाएनस् भन्छन्। अब हामीले हाम्रो भाषै नजाने, मेन कुरा त भाषै जानेको हुँदैन नि त त्यहाँको त।
साना साना थिए छोरीहरू।
सानो सानो थियो। अनि उनीहरूले हामीलाई पिट्दाखेरि नि हामी सहेर बस्नु पऱ्यो के।
हजुर
उनीहरूले जति पिटे नि, जति जुठो भात फाले नि, जे फाले हामी चुपचाप बस्नु पऱ्यो, केही बोल्न नि भएन। उनीहरूसित हिँड्न पऱ्यो, उनीहरूको यत्रो यत्रो बकेटहरू बोक्न पऱ्यो, उनीहरूको बच्चा पनि बोक्न पऱ्यो। उनीहरूले जे जे भने नि मान्नु पऱ्यो कि त्यहाँ हुन्न भन्नै भएन कि, हुन्न भने कि पिटिहाल्ने।
खाना चाहिँ कति खान पाउनु, राम्ररी खान पाउनु भयो कि पेटभरि अगम गरेर खान पाउनुहुन्थ्यो कि पाउनु?
बिहान खाना भन्दा नि बिहान चाहिँ अब रोटी हुन्थ्यो, चिया हुन्थ्यो।
हजुर
त्यहाँबाट उठेदेखि ननस्टप काम गर्ने आइरन। मैले चाहिँ 6 बजीबाट उठेबाट बेलुका 9 बजीसम्म आइरनै गर्थेँ एनी टाइम, न खुट्टा ननिदाएसम्म।
यो भाँचेको हातले पनि आइरनै गरिराख्नुहुन्थ्यो होला। कतिको दुख्यो होला त्यो हात?
अनि भाग्ने मौका मिलेपछि चाहिँ भागेँ, भाग्ने मौका मिलेपछि चाहिँ भागेँ।
हजुर,
म भाग्ने मौका चाहिँ कसरी पऱ्यो भन्नाले उसको घरमा चाहिँ अब छोरीको बिहा थियो।
हजुर।
अनि मैले चाहिँ उसले जति तनाव दिए नि म बोल्ने थिइनँ कि, म मुख नै लाउने थिइनँ। नेपाल जस्तो भए पो अब छुट्टै कुरा हुन्छ भने अरबीको ठाउँमा अब कतिलाई झुन्डाएर मारेको देखेछ, कतिलाई के देखेको छ हामीले नै होइन। त्यही भएर त्यस्तो त अब कति भनौँ न, अब दिदीबहिनी सुनिन्छ नि त कुवेतमा गएपछि कति बहिनी दिदीबहिनीहरूले आफूले आत्महत्या गरेको कतिपय कुराहरू देखिरहेकै छ होइन।
त्यो अगाडि नै देखिएको त्यस्तो घटना? हजुर हजुर
त्यही भएर मैले त्यस्तो गलत कदम चाहिँ चालिनँ। मैले मेरो बाउको र छोरीको मुख हेरेर मैले अहिलेसम्म म बाँचेको नै मेरो बाउ र छोरीको मुख हेरेर होइन म यहाँसम्म आएको छु होइन। मैले मेरो छोरीको फोटो नै मैले प्रोफाइलमा राखेको छु, मैले मेरो बाउलाई नै प्रोफाइलमा राखेर हिँडेको छु।
हजुर
उसको छोरीको बिहाको दिन थियो शुक्रबार, अनि म राति चाहिँ उसको छोरीको घरमा गएर काम गरेँ।
हजुर।
अनि राति चाहिँ आएर नुहाइ धुवाइ गरेँ। त्यो क्रममा चाहिँ मैले एक जोड कपडा पनि ल्याइनँ। म जस्तो खदामाको कपडामा थिएँ, जस्तो उनीहरूले दिएको ड्रेसमा म भागेँ।
घराइसी काम गर्ने ड्रेसमै?
म भित्र चाहिँ एक जोड चाहिँ मैले नेपाली ड्रेस लगाएको थिएँ।
हजुर।
त्यही नेपाली ड्रेसमा माथिबाट खदामाको ड्रेस लगाएर म जस्तोमा थिएँ म त्यसरी नै हिँडेँ। त्यो अरबीको घरबाट म कहाँ कसरी निस्केँ भन्ने थाहा नै पाइनँ। अरूले
कसैले सहयोग गर्नुभयो तपाईँलाई भाग्नलाई त्यहाँबाट? त्यहाँ भएका नेपालीहरू
2 घन्टा त कता गयो कता गयो थाहै भएन नि, अँधेरोमा भागेको त कता पुगेँ कता पुगेँ नि, खुट्टामा सिसै सिसा गाडिएको थियो, कहाँ पुगेँ कहाँ पुगेँ रातभरि। अनि घर नयाँ घर बनाएको घरमा गएर बसेँ होइन रातभरि, अरबकै वहीँ अरबी कुवेतमै बसेपछि एकजना अरबी पुलिस बिहान उठ्दाखेरि म चाहिँ यस्तो घर बनाएको घरमा सुतिरहेको रहेछु।
कहाँ वहीँ गएर त्यहीँ?
अनि उहाँले चाहिँ अरबी भाषा नजानेर टाइपिङ ट्रान्सलेटर गर्नुभयो कि। अनि म चाहिँ नेपालबाट आएको, मलाई अलिक प्रब्लम भएर म यसरी भागेँ भन्दा चाहिँ उहाँले मलाई 15 केडी दिनुभएको थियो।
हजुर।
अब 15 केडी चाहिँ यहाँको अब त्यही 10 केडीको त 4-5 हजार समथिङ त्यस्तै हुन्छ, उहाँले त्यो दिनुभएको थियो। त्यो लिएर उहाँले मलाई नेपाल एम्बेसी पुऱ्याइदिनु भयो होइन। नेपाल एम्बेसी पुऱ्याइदिनु भयो, उहाँले पानी जुसहरू सबै किनिदिनु भयो। अनि यो भित्र छिर, यो भित्र छिरेपछि तिमी यहाँबाट राम्रोसित जान्छौ भन्नुभयो। तर अरबीमा नि मानवता हुन्छ, कोहीमा हुन्छ कोहीमा हुन्न भन्ने बुझेँ होइन।
कोहीमा
त्यो मान्छेले मलाई पुऱ्याइदिनु भयो। अब पुऱ्याएर म एम्बेसीमा बसेँ, 28-29 दिन बसेँ।
28-29
एमबिसीमै त्यो
हजुर
बस्नुभयो है?
झुलाइदियो कि तपाईँलाई यो गर्नु त्यो गर्नु भनेर कि प्रोसेसिङलाई टाइम लाग्यो?
हजुर। त्योभन्दा नि कस्तो भयो प्रोसेस भन्दा नि मैले चाहिँ मेरो फ्यामिलीमा हस्बेन्डलाई भनेको थिएँ होइन। अब उहाँ अब अहिले सुनिराख्नु भयो होला, देखिराख्नु भयो होला कतिजनाले, अब कतिले राम्रो भन्नुभएको छ, कति नराम्रो भन्नु छ, त्यो मलाई मात्रै थाहा छ, भोग्नेलाई थाहा छ होइन।
हजुर। भोग्नेले थाहा छ।
मैले हस्बेन्डलाई सिधै भनेको थिएँ, मैले यो यो मान्छे छ बसपार्क, काठमाडौँ बस पार्कमा जानु, यसरी चाहिँ चिनिन्छ मैले भनेर उहाँलाई फोटो पनि पठाएको थिएँ एजेन्टलाई, दुईवटा अब लेडिज र जेन्ट्स हुनुहुन्छ होइन, मलाई चिनाउने चाहिँ मैले उहाँबाट जानु भन्दाखेरि चाहिँ उहाँले अब किन इग्नोर गर्नुभयो त्यो मलाई केही पनि थाहा छैन, के कारणले इग्नोर भयो होइन, मेरो हस्बेन्डले के कारणले खोज्नु भएन।
हजुर।
अब भन्नुहुन्छ म काठमाडौँ आएर मानव बेचबिखनमा तिम्रो लागि उजुरी लेखेको भन्नुहुन्छ, उजुरी लेखेर म खोजेको भए त म अरू मान्छे चाहिँ एमबिसी गएको 3 दिनमा फ्लाइट हुन्छ भने मेरो 28 दिनसम्म किन भएन त नि, किनकि मलाई खोजेनन्
किन भएन?
तपाईँले।
नि त।